नमस्कार, क्यामेरामा नवीन विष्टका साथ म बेनोज विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी नरहरिनाथ गाउँपालिका वडा नम्बर 8 मा रहेको बडथलामा आएका छौँ। बडथला जुन नरहरिनाथ गाउँपालिका लालुका विद्यालयहरूलाई पिकनिक खाने एउटा स्थल बनेको छ। यो स्थललाई भोलिको एउटा पर्यटकीय स्थलका रूपमा पनि हेर्ने गरिन्छ र यो स्थलमा फिल्ड छ र यहाँ एउटा बस्नको लागि प्रतीक्षालय पनि बनाइएको छ र यहाँको दृश्य अहिले कस्तो छ त र यहाँको अवस्था के छ सोही बारे हामी तपाईँहरूलाई दर्शाउनका लागि आज हामी बडथलामै पुगेका छौँ। र कस्तो छ त बडथला, सम्पूर्ण दृश्य तपाईँहरूमाझ देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
भोलिको पर्यटकीय स्थलको रूपमा हेरिन्छ यो बडथलालाई, तर केही समय अगाडि यहाँ मानिस बस्नका लागि प्रतीक्षालय निर्माण गरिएको थियो। त्यसयता भने कसैले चासो दिएका छैनन्। त्यहाँको प्रतीक्षालय वरपरको वातावरण सुधार गर्नुपर्ने भए तापनि न त वडा सरकार न त पालिका सरकार कसैले चासो दिएका छैनन्। पछिल्लो समय लालुका सबै विद्यालयका लागि बनभोज खान आउने स्थान बनिरहेको छ यो बडथला। त्यहाँ वरपरको वातावरणले सबैको मनमा एक उत्साह जगाउने गर्दछ। हरियाली वन जंगल, त्यहाँको चौर वरपर देखिने डाँडाकाँडाहरूले एक फरक झल्को दिने गर्दछ। त्यहाँबाट नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी धेरै परसम्म देखिने भएको हुँदा पछाडिको दृश्य देखिने गरी तस्बिर खिच्नेको लहर लाग्ने गर्दछ। विशेषतः बनभोज खान आउनेहरू चौरमा नाचगान गरेर धेरै रमाउने गर्दछन्। विद्यार्थीहरू छोटो समयमा नै वन जंगल हरियालीसँग घुलमिल हुने गरेको पाइन्छ। अन्तत भोलिको राम्रो पर्यटकीय स्थलको रूपमा हेरिन्छ यो बडथलालाई। सबैको आशा हेरौँ कहिलेसम्म वडा सरकार पालिका सरकारले व्यवस्थित गर्ला त यो बडथलालाई।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै भिडियो र न्युज अपडेटका लागि कर्णाली दैनिकको साथमा रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।